आखिर रेनुका भट्टराईलाई के भयो एक्कासी? आखिर किन यति धेरै रुँदै मिडियामा आइन् त? विवाह भएको छोटो समयमै आखिर उनीहरूको सम्बन्धमा के भयो त्यस्तो जसका कारण उनका श्रीमान उनलाई एक्लै छोडेर परदेशिए त? दर्शकवृन्द नमस्कार। यति बेला तपाईँ हेर्दै हुनुहुन्छ नेपाली खोज मिडिया युट्युब च्यानल। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। दर्शकवृन्द, पछिल्लो समयमा आफ्नो गायनीका कारण चर्चामा आएकी गायिका हुन् रेनुका भट्टराई। उनको पछिल्लो समयमा चर्चा निकै चुलिएको छ। उनको विवाह भइसकेपछि धेरैजनाले उनीहरूको चासो र गुनासो गरिरहेका छन्। उनीहरूको बारेमा चियो चासो गर्दै आइरहेकाहरू धेरै नै देखिएका छन्। यसै क्रममा उनको विवाह भएको केही समय नबित्दै उनका श्रीमान परदेशीका कारण पनि उनी फेरि चर्चामा आएकी छिन्। उनको श्रीमान विवाह भएको एक महिना नबित्दै युके फर्किएका छन्। उनी पनि अब उतै बस्ने भएकी छिन्। दर्शकवृन्द, गायनी क्षेत्रमा आफ्नो छुट्टै पहिचान बनाउन सफल नवगायिका रेनुका भट्टराई भने पछिल्लो समयमा चर्चाको विषय बन्न पुगेकी हुन्। उनको विवाहका कारण पनि चर्चा चल्न लागेको हो। कतिपयले भने अब उनी नेपालमा नबस्ने र युकेतिरै बस्ने भन्ने खबरहरू पनि सामाजिक सञ्जालतिर चर्चा चल्न लागेको छ। उनी अब गायन क्षेत्रलाई चटक्कै छोडेर कतै परदेशी त होइनिन् जस्ता कुराहरू पनि यति बेला सुनिन लागेका छन्। उनको भने विवाह भएको छोटो समयमै श्रीमान युकेतिर लागिसकेका छन्। त्यो बेला भने उनी निकै दुखी भएको हामीले देख्न सक्छौँ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न भने नछुटाउनुहोला। हामी फेरि पनि नयाँ भिडियोको साथमा आउने नै छौँ। यदि तपाईँ हाम्रो च्यानलमा अहिलेसम्म पनि नयाँ हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँगै जोडिन नछुटाउनुहोला। हामी फेरि नयाँ भिडियोको साथमा आउने नै छौँ। तबसम्मका लागि हेर्दै गर्नुहोला नेपाली खोज मिडिया युट्युब च्यानल।